हाफ
हाफ गरे हुन्छ, फुल गरे नि हुन्छ।
फुल गर्दैन।
हेलो नमस्ते, म आकाश। अनि अहिले चाहिँ हामी चाहिँ होइन सिजोका घुम्न जान लाग्यो। अनि धेरै पछि चाहिँ अब बाहिर निस्केको छ होइन। आज चाहिँ मैले फर्स्ट टाइम हाइवे पनि कुदाएँ। के भयो होइन, जाडो भइरह।
हात के गरेको त?
अहिले चाहिँ होइन अब हामी चाहिँ खास गरी घरबाटै भिडियो बनाउने भनेको थियो। घरबाट चाहिँ भिडियो नबनाइकन चाहिँ हामी चाहिँ अहिले चाहिँ यहाँ बाटो बिच बाटोमा आएर चाहिँ बनाएको के। घरमा त अलिकति खास गरी आज 2 बजे जाने भनेको थियो, 3 बज्यो, 1 घन्टा ढिला भयो। अनि त्यही कारणले चाहिँ अब बिस्तारै
निस्किँदा त 3:30 भयो होला।
ल जाउँ अहिलेलाई, ल आउनु है।
हामी कहाँ पुग्यो बुढा? हामी कहाँ
हामी अहिले सिजोका सिटी पुग्यो। बिहानको अहिले बजेको छ 6 ठ्याक्कै
6 बजे।
ठ्याक्कै 6 बज्यो। अब मेरो प्लान अनुसारले खास गरी हामी त्यहाँ 6 बजे पुग्नुपर्ने थियो, तर 8 बजे पुगिन्छ। हामामाचु यता
आमा माछा
उयो हामामाचु यहाँबाट निस्क्यो। तिमीले काम गरेको ठाउँ यहीँ हो।
ऊ के अरे लसुन।
लसम लसम। हामी चाहिँ अहिले ठ्याक्कै फुजिनोमिया पुग्यौँ होइन। अनि लगभगै कति घन्टा, 3 घन्टा 4 घन्टाको, 3 घन्टाको ड्राइभ भयो। 3:30 4 बजे निस्केका थियौँ, 7 बजे अहिले। अनि अब अझै 1 घन्टाको ड्राइभ छ। फुजी योसिदा गएपछि चाहिँ अझै अनि लेक खावागुचीमा जाने हो हामी। अनि लेक खावागुची पछि चाहिँ सोच्नुपर्छ। ल अब अझै हाम्रो राइड बाँकी छ।
A few moments later.
उही पछाडि गाडी आयो, अलि यता गाडी आयो, गाडी आयो। यो अहिले चाहिँ हामी ठ्याक्कै होइन यता फुजी योसिदा भन्ने ठाउँमा पुग्यौँ। यहाँको टेम्पल चाहिँ एकदम फेमस छ, अनि जाडो पनि एकदमै छ अहिले चाहिँ। अनि यताबाट फुजीसान चाहिँ खत्रै देखेको छ कि माथि जाने बाटो हेर न, ऊ त्यहाँ फुजीसान चाहिँ यहाँबाट यस्तो बवाल देखाएको छ कि अलि यस्तो गरेर बिचमा राखेको छ यसलाई। अनि फुजीसान चाहिँ खत्रै देखाएको छ कि ल है यस्तो माथि न कान्छी। अनि यो चाहिँ ल हेर्न, यो चाहिँ बाटो जस्तो छ होइन, ठ्याक्कै खतरा आइरहेको रहेछ हामी चढेको बाटो। अनि लगभग अब यहाँबाट कति मिनट लाग्छ त्यो चाहिँ थाहा छैन मलाई, तर अब जोस् एटाइम यसपालिको चाहिँ बवालै हुने भयो मेरो। यस फेरि पुरा मान्छेहरू हेर्न त्यहाँ ट्रेकिङ टाइपकोले आइरहेछ। अनि हामी चाहिँ होइन पुरै के अब म त पुरै ट्र्याक र अब त्यो जुत्ता पनि त्यस्तै छ मेरो होइन, तर उसको चाहिँ पुरा हिल जुत्ता। अनि त्यही हो, तर ठिकै रहेछ बाटो चाहिँ, त्यस्तो खालको उकालो भन्ने चाहिँ रहन्छ। टेम्पलहरू, टेम्पल राइट, यता चाहिँ सरसफाइ गरेर रहेछ। आउनुहोस्, एकछिन त्यही बस, फोटो खिचिदिन्छु। आउनुहोस् म्याडम, आउनुहोस्, माथि आउनुहोस्, बिस्तारै आउनुहोस्। तर यहाँ चाहिँ खत्रै रहेछ। ल ल यता रेड लिफ्ट, यता चाहिँ खत्रै छ होइन, तर देखाएको छैन मलाई। कसले बुढो हुने ए, यहाँ चाहिँ भालु नै आउँदो रहेछ। खतरा टेम्पल भनेर होइन यहाँ दिएर आएको त मैले सोचेँ धेरै सानो पो रहेछ। आइया, सोचेभन्दा धेरै सानो रहेछ फोटोमा त। अब यो टेम्पल चाहिँ नेपालको 90% कन्सल्टेन्सीको ऊ के अरे फ्रन्टमै छ होइन। अनि यता फुजी त्यति खिच न। हामी चाहिँ होइन जापानको 90% त्यो के अरे टेम्पल हुँदैन, यो टेम्पल चाहिँ टेम्पल प्लस होइन जापानको झन्डा राखेर चाहिँ कन्सल्टेन्सीको 90% कन्सल्टेन्सीको।
यी दाइजो देश कन्सल्टेन्सीकोमा चाहिँ फोटो हुन्छ कि यो ठाउँ चाहिँ होइन। अनि माउन्ट फुजी चाहिँ उता छ, अहिले एकछिन हामी माथि गएर खिच्छौँ त्यसको भिडियो चाहिँ। अनि यो ठाउँ चाहिँ मैले सोचेको थिएँ अलिकति टाढा छ होला भन्ने सोचेको थिएँ, तर नजिकै रहेछ हामी आउलाको बाटोभन्दा। अनि त्यही हो, अब अलिकति टाइम पछि चाहिँ हामी एकछिनमा अब त्यो के अरे माथि गएर त्यही ठाउँमा खिच्छौँ फेरि फोटो। गिम्बल ल्याउनु पर्ने रहेछ, अब चाहिँ थाहा पाएँ। यो टेम्पलबाट चाहिँ यता माउन्ट फुजी चाहिँ खतरै निकालेर चाहिँ होइन, जापानको लगभगै यो नेपालमा चाहिँ 60-70% मान्छेहरूले चाहिँ फोटो भिडियोहरू खिच्दो रहेछ। अनि हामी पनि यता आइपुग्यौँ, मान्छेहरू धेरै छ यता। अहिलेको लागि यति नै। हामी चाहिँ अहिले माउन्ट फुजी पुग्यौँ होइन। अनि माउन्ट फुजी पछि चाहिँ बिस्तारै बिस्तारै माउन्ट फुजी पुग्यो। अब मोमोजीहरू पनि हेऱ्यो। अनि अब चाहिँ लेक साइड जान लाग्छौँ। लेक साइडबाट चाहिँ हामी के गर्छौँ भने त्यहाँ गएर बोटिङ गर्छौँ एकचोटि। हामी माउन्ट फुजी ठ्याक्कै देख्ने ठाउँमा अलिकति फेमस पनि रहेछ त्यो ठाउँ चाहिँ। अनि त्यसपछि चाहिँ हामी टाइम भ्यायो भने चाहिँ हामामात्सु पनि पुग्छौँ होला सायद। हामामात्सु गइसकेपछि चाहिँ अनि त्यहाँ हाम्रो साइकल थियो पुरानो बसेको ठाउँमा, अब छ कि छैन हेर्छु। त्यो साइकल चाहिँ जसरी पनि ल्याउनुपर्छ कहाँ, अनि दुई मान तिरेख, त्यही भएर नि ल, त्यही माथि नयाँ पनि छ, त्यही भएर चाहिँ हामी अब उता जाँदैछौँ होइन। ल अब अझै भिडियोहरू बनाउँदै गइन्छ होइन। ल अहिलेलाई यति नै। माउन्ट फुजी चाहिँ यहाँबाट खत्रै देख्दो रहेछ होइन। यो चाहिँ चिउसाजियो भयो यहाँको। अनि अब चाहिँ फेरि हामी अर्को ठाउँ जाँदैछौँ। अब नेक्स्ट चाहिँ अब बोटिङ गर्न जाने भन्ने विचार छ, हेरौँ बोटिङ गर्नु भ्याउँछ भ्याउँदैन। अनि त्यसपछि चाहिँ अब यस रमाइलो गर्नुपर्छ। हामी चाहिँ अहिले खावागुचीमा पुग्यौँ होइन। लगभगै त्यहाँबाट चाहिँ 15-20 मिनटको मात्र बाटो रहेछ। अनि अलिकति थकाइ पनि महसुस भइरहेछ, ढाड पनि दुख्यो। त्यो के अरे 4 घन्टा गाडी चलाएर त्यही पनि अब अहिले गइरहेछौँ। अब एकछिनमा अब यो चाहिँ ठ्याक्कै उसले भने जस्तै पोखराको लेक साइड जस्तो देखिरहेछ अरे होइन। अनि पोखराको लेक साइड भनेपछि लगभगै अब हाम्रो नेपाल जस्तो ठ्याक्कै त्यहाँ माउन्ट फुजी माछापुच्छ्रे हिमाल, अनि यता चाहिँ माउन्ट फुजी, अनि यता चाहिँ पोखराको लेक साइड भनेपछि चाहिँ हाम्रो फेवाताल।
नेपाल जस्तै छ। यता फेवाताल, फेवाताल
रमाइलो भ्यू छ होइन।
होटेल पनि सेम छ नाम,
होटेल पनि फेरि त्यस्तै नेपालको जस्तै छ कि है,
lake side hotel.
Lake side hotel त्यस्तो त्यस्तै छ कि। अनि त्यही भएर चाहिँ रमाइलो भइरहेछ। यस
अर्काको देखेपछि कि
लगाइजो म पोखराको लेक साइड नगएको पोखरै नगएको मान्छे, पोखरा गए पनि म छुट्यौँ खेलेर आएको छु कि। पोखरा छोयो अनि त्यसपछि त्यहाँबाट फर्केर आएँ।
बेलुकामा यस्तो यस्तो कुनामा जानुपर्छ होइन,
त्यहाँ एकछिन
दामी देख्छ कि। मेरो बुढो उहाँबाट आउँदै हुनुहुन्छ बिचरा, के भयो त्यही आइरहनु भएको छ।
पुरा बन्दोबस्तले आएँ त।
के लिन पठाउनु भएको, के के बोकेर आउनुभयो?
ल जाउँ त्यहाँ बस्नु।
कहाँ जाने अब? उता जाने।
म दुईचोटि त्यसै जान्छु भन न।
प्लान बनाएर आएको हो र।
यस्तो हुनुपर्छ हस्बेन्ड भनेको, यस्तो हुनुपर्छ, सुखा दिनुपर्छ।
अलि आउनु अगाडि यहीँ देखाइदिउँ, यहीँ देखाइदिउँ। ल ढाडा अडिसको लागि पनि सेल्फी स्ट्यान्ड
खानेकुरा चाहिँ टेबलमा राखेर
त्यहाँ राखेर खाने होइन?
अनि कुर्सीमा सेल्फी स्ट्यान्ड त यतापट्टि राख्नुपर्ने होला नि।
होइन होइन, अलिक खोलेर मात्र राख्दा। ल बसौँ। कुराहरू चाहिँ टन्नै छ, पानीदेखि लिएर जुस लिएर सुन्तला पनि ल्याएको छ मैले त।
आज त खाएर भ्यायो भने अघि त्यत्रो खाएर अगाएको छ।
ल लेक साइडमा आएर बस्यौँ हामी चाहिँ आज होइन। पुरै के अरे पहाडै रातो छ कि यहाँबाट त बोटिङ पनि भइरहेछ, यी स्पिड बोट भइरहेको रहेछ। त्यहाँ चाहिँ ठुलो बोट छ यता, कता हो खै यो दाइ गइरहेछ।
घाम पर्ने भयो आँखामा।
Thousand years later.
ल अहिले चाहिँ हामी चाहिँ सिजोकाको वाटरफलमा पुगेको छौँ होइन। अनि त्यसपछि चाहिँ लगभगै अब 4 घन्टा 5 घन्टाको राइडले होइन माथि टेम्पल गयौँ, त्यसपछि लेक साइड गयौँ। त्यो चाहिँ लास्ट हाम्रो फुजीसान चाहिँ अहिले छेकेर बसेको छ होइन। अनि फुजीसान चाहिँ छेकिरहेछ, फुजीसान चाहिँ पुरा छेकिरहेछ, केही पनि केही छैन। अब हामी चाहिँ तल वाटरफल हेर्न जान लागेको। वाटरफल हेरिसकिसकेपछि चाहिँ अनि एउटा बहिनी भेट्न जान्छौँ, अनि त्यहीँबाट चाहिँ हामी घर फर्किन्छौँ भन्ने प्लान बनाएको छौँ होइन। ल अहिले चाहिँ वाटरफल कस्तो छ हेर्न जाउँ न त। ल फलको चाहिँ पानी जम्मा हुने ठाउँ यही रहेछ, खासै ठुलो त रहेनछ। तलबाट हेरौँ जाउँ हेर।
एकचोटि
हामी चाहिँ अहिले ठ्याक्कै उता फलमा पुग्यो, उता देखाइदियो एकचोटि,
तपाईँ त्यो साइडमा बसेर त, तपाईँ नि त्यो साइडमा जानु न।
देखाउँदै। अनि म पनि यता बस्छु। अनि अहिले चाहिँ हामी ठ्याक्कै होइन सिजोकाको वाटरफलमा छौँ। अनि यस्तो जाडोमा पनि यस्तो पानी छ भने चाहिँ बर्खामा त खतरै आउनु रहेछ। अनि रमाइलो भइरहेछ अहिलेसम्म। चाहिँ जापानिजको कति राम्रो छ नि कुकुर,
नाम के हो?
हाचिको क्या के यो कुकुर देखेर हाचिको याद आयो मलाई।
पहिला यहाँ आउनलाई कति उस गरेको मैया मानेर नआएन।
त्यही भने अहिले के हामी दुईजना थाकिसक्यौँ होइन। अहिले पछि के यो गाडीमा सुत्यो भने म पनि सुत्दिन्छु कि गाडीमा, सिधै कुरा हो कि। ए उ त्यो किन्ने होइन हलुवा बेत
ए यहाँबाट के बोकेर जाने त? सुन्तला पो रहेछ। आफ्नो घरमा सुन्तला किनिरहेको छ,
दाइजो देश होइन, सिधै कुरा हो।
किनेर बस्छ।
यो बाइचान्सले गाडीमा सुत्यो मात्र भने म पनि सुत्दिने हो,
अब म सुत्दै सुत्दिनँ, अब अघि आउँदा सुतेँ, अब सुत्दिनँ।
किन नसुत्ने हो र?
यहाँ थाकेको
अघि पनि सुत्दिनँ भन्दै थिएँ होइन, एकछिनपछि त अनि आँखा झिमिक्क मात्र भयो अरे कि।
एक घन्टा
एक घन्टा आँखा झिमिक्क कसको हुन्छ अरे बे? हाम्रो त यी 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 आँखा त यसरी पो झिमिक हुन्छ त, एक घन्टा आँखा झिमिक्क गर्दाखेरि एक घन्टा हुन्छ र? अति के
गएको मात्रै बस्दा बस्दा थाल्नु नि जाने मान्छे।
यस्तो छ पापिनी। त्यही हो र। ल अब चाहिँ हामी एकछिन फर्किँदैछौँ अहिले चाहिँ यहाँबाट। अब फेरि एकचोटि सिजोका छिर्नु छ बहिनी भेट्नलाई, अनि त्यसपछि चाहिँ अनि फेरि हाम्रो माछा छिर्नु छ, अनि त्यसपछि चाहिँ बल्ल घर जाने आज।
बहिनी फेरि आमा माछा।
अलिकति लङ कट छ तर जाने हो। ल अहिलेलाई यति नै।